नेपाली महिला राष्ट्रिय फुटबल टोली थाइल्यान्ड प्रस्थान गरेको छ। थाइल्यान्डमा हुने दुई मैत्रीपुर्ण फुटबल खेलका लागि त्यसतर्फ जान लागेको नेपाली टोलीको आज बिदाई गरिएको हो। मंगलबार एन्फा कम्प्लेक्स 7 दोबाटोमा आयोजित एक कार्यक्रममा टोलीलाई बिदाई गरिएको हो। कार्यक्रममा बोल्दै एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले यस टोलीबाट धेरै आशावादी रहेको बताउँदै जितको शुभकामना दिए। त्यस्तै महासचिव किरण राईले नेपालको महिला टिमले पनि विश्वकप खेल्न सक्नेमा सबै आशावादी रहेको बताउँदै आउँदै गरेको एसियन कप छनौट अघि यस खेलमा राम्रो प्रदर्शन गरेर फर्कन शुभकामना दिए। नेपाल र थाइल्यान्ड बीचको पहिलो खेल मे 30 मा क्लोज डोरमा हुनेछ भने जुन 2 मा अन्तर्राष्ट्रिय मैत्रीपुर्ण खेल हुनेछ। उज्बेकिस्तानमा हुने एएफसी वुमन्स एसियन कप छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। नेपाली टोली मंगलबार थाइल्यान्ड प्रस्थान गर्नेछ। फ्रान्स र युएईमा क्लब फुटबल खेलिरहेका सावित्रा भण्डारी र रेखा पौडेल उतैबाट थाइल्यान्ड पुगेर टिममा सामेल हुनेछन्। यस्तो छ नेपालको टोली। Goalkeeper Angela Tumbapo Subba, Anjana Rana Magar, Usha Nath, defender Amrita Jaisi, Gita Rana, Bimala B, Puja Rana, Nisha Magar, Samiksha Ghimire, Manmaya Damai, midfielder Anita Basnet, Bimala Chaudhary, Renuka Nagarkoti, Priti Rai, Saru Limbu, Sabita Rana Magar, Saraswati Hamal, Sushma Tamang, forward Sabitra Bhandari, Rashmi Kumari Ghising, Chandra Bhandari, Anita KC र रेखा पौडेल।